सढै लेकमा हो नि रेशम टुला होइन मुलचरी, पानी खान बेसी झर्यो कि। कुनै मलाई दुनियाँले नराम्रो सोच्छन्, त्यही भएर मन दुख्छ। म यताउता हिँड्दाखेरि समाजले भन्ने रहेछ, हो यो त नराम्रो केटी हो, नराम्रो व्यवहार गर्दै हिँड्दै गर्छ अनि भन्ने रहेछन् सबैले। तर मैले कानले सुनेको छु, कसैले बोलेको पनि देखेको छु मैले। त्यही पनि म चालै नगरेर मेरो बात हिँड्छु। मैले फुपूहरूले पकाएको खान्छु, हिँड्छु। त्यही पनि किन उनको घरमा खाइदिन त गएको छैन नि म, किन मेरो कुरा काट्न पर्यो दुनियाँले?
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु देवकोटा, हामी तुलसीपुरबाट बोलिरहेका छौँ र यति बेला हामी तुलसीपुरको रानी जरुवा भन्ने स्थानमा एउटा साङ्गीतिक माहौल सृजना गर्नका लागि आएका छौँ। म कति पनि ढिला नगरी नवगायिका ऋतु विश्वकर्मालाई स्वागत गर्न चाहन्छु। ऋतु बहिनी, यहाँलाई स्वागत छ।
हजुर, सबैलाई नमस्कार।
आवाज साह्रै सानो आयो, गायकको यति सानो आवाज सुइटेबल हुन्छ त?
मेरो सानो आवाजै सानो छ।
आवाजै सानो छ।
हजुर।
तपाईँले हातमा मेहन्दी लगाउनु भएको छ, किन लगाउनु भयो?
अस्ति किनेर ल्याएको थिएँ, त्यही दिदीलाई लगाइदिनु भनेको थिएँ, अनि लगाइदिएँ।
त्यस्तो कुनै धार्मिक कारण हो कि अथवा चाहिँ यो B+K लेख्नु भएको छ, तपाईँको बोयफ्रेन्डको नाम लेख्नु भएको हो
नै, आफ्नै नाम हो बिनकुमारी।
कि?
बिनकुमारी हो, बिनकुमारी।
भीम कुमारी। ओके ऋतुजी, तपाईँको साहित्यिक उपनाम ऋतु छ, तपाईँले गीत गाउनुहुन्छ भन्ने सुनेर चाहिँ हामी आएको हो।
हजुर, खासै गाउन सक्दैन, अलिअलि गाउँछु।
प्रयास गर्नुहुन्छ?
हजुर।
एउटा सुरुवातमै एउटा गीत राखौँ न प्लिज।
के गीत गाइदिनु? मैले छुँदा छुइन्छन् भने त सुनपानीले चर्का मायालु, हे त्यसै मन धर्केको, त्यसै मन धर्केको, पीडाले हो यो छाती चर्केको, जति सक्छ तर्का मायाले। मैले छुँदा छुइन्छन् भने त सुनपानीले चर्का मायाले।
सो अलिकति सुरुवातमै एकदमै श्रेष्ठ गीत राख्नुभयो, अलिकति चाहिँ जातीय विभेद मै परेको अवस्था चाहिँ तपाईँले दर्शाउनु भयो। त्यस्तो लाग्यो तपाईँलाई, तपाईँ कहिले जातीय विभेदमा परेको, त चाहिँ विश्वकर्मा होस् कामीको छोरी होस् भन्ने त्यस्तो विभेद तपाईँले कहिले भोग्नुभयो?
नै, त्यस्तो केही होइन, कसैले भनेको होला तर मलाई थाहा छैन त्यस्तो। मलाई त्यस्तो केही थाहा छैन अझसम्म, भन्न त कसैले पनि भनेको छैन त्यस्तो।
त्यस्तो तपाईँलाई विभेद भएको त्यस्तो अहिलेसम्म बुझ्नु भएको छैन। तपाईँको वास्तविक घर ठेगाना चाहिँ कहाँ हो नि?
रुकुमकोट नाखाराङ्सी भन्ने ठाउँमा।
तपाईँ अहिले तुलसीपुरमा के गर्दै हुनुहुन्छ?
म लेबर काम गर्छु। लेबर काम गर्छु, यहीँ फुपूसँग बस्छु यहीँ।
लेबर काममा तपाईँले कस्तो प्रकारको काम चाहिँ गर्नुहुन्छ?
त्यही ऊ पलस्तर गर्ने अनि गिट्टी बालुवा पुऱ्याइदिने त्यस्तो गर्छौँ।
ओके, तपाईँ पढ्न लेख्ने उमेरमा यसरी गिट्टी बालुवा अथवा चाहिँ कन्स्ट्रक्सन लाइनमा, निर्माण कार्यमा, भवन निर्माण कार्यमा चाहिँ तपाईँ लेबरको रूपमा काम गरिरहनु भएको छ। के कारण हो? तपाईँलाई घर परिवारको सपोर्ट छैन कि अथवा चाहिँ तपाईँको बुवा मम्मी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
खै मलाई बुवा मम्मीको थाहा छैन। सानैदेखि हेला गरिरहनुहुन्थ्यो बुवाले, त्यसपछि बिहे गरिदिनु भयो। बिहे गरेपछि म घरदेखि निस्केर आएको। अनि बर्खामा साउन उहाँ मकै हेर्न जाँदाखेरि नराम्रो नराम्रो व्यवहार गर्न खोज्ने त्यस्तो गर्नुहुन्थ्यो। त्यसपछि यहाँ आएँ, यहाँको समाजले पनि मलाई किन नराम्रो सोच्छ, मैले त आफ्नो केही गल्ती गरेको छैन, बसेको छु, काम गरेको छु, खाएको छु, यताउता हिँड्दाखेरि पनि किन मलाई यो समाजले किन नराम्रो नजरले हेर्छ?
त्यस्तो लाग्छ तपाईँलाई? कति वर्षको उमेरमा तपाईँको जबरजस्ती विवाह भएको हो?
14 वर्ष।
अनि तपाईँ आफ्नो श्रीमानसँग बस्नुभयो कि बस्नु भएन?
3 महिना बस्यो घर।
अनि के कारणले फेरि तपाईँ चाहिँ त्यो श्रीमानलाई छोडेर माइती फर्किनु भयो?
श्रीमानले जार रक्सी खान्थ्यो अनि आएर घर आएर रक्सीसँग रातको 12 बजे पस्न आउनु त्यस्तो गर्थ्यो। ससुरा आमाले हेला गरिरहनुहुन्थ्यो। त्यसपछि म घरदेखि भागेर आएँ। उहाँ घरदेखि भागेर माइत गएँ, काँधा फुपूको घर गएँ। फुपूको घरदेखि बाबाले अब यस्तो कहिल्यै गर्दैन भन्नुभयो, घर लग्नुभयो। घर लगेपछि पनि बाबाले कति कति राम्रो गर्नु भएन, झन् उल्टो नराम्रो गर्न खोज्नुभयो। त्यसपछि म भागेर आएँ।
तपाईँको आफ्नै बुबा हुनुहुन्थ्यो उहाँ कि झट्केलो बुबा अथवा चाहिँ यस्तो मम्मी अन्त गएको त्यस्तो केही थियो कि अथवा चाहिँ आफ्नै बुबा हुनुहुन्थ्यो?
आफ्नै मलाई त लाग्छ खालि पहिला सानो छँदाखेरि अर्कैले जन्माएर अर्कैसँग लिए मात्र मलाई त लाग्थ्यो आफ्नै जन्म दिने बुवा मान्थेँ मैले, अहिले चाहिँ मान्दैन मैले।
अहिले मान्नुहुन्न भनेपछि तपाईँको लागि अहिले सहारा को बन्नु भएको छ त?
आमा पनि
तपाईँले आफ्नो मनको आन्तरिक कुराहरू चाहिँ प्रष्ट रूपमा भनिरहनु भएको छ, कसले तपाईँलाई अहिले सहारा दिइराखेको छ?
आफ्नो गाउँको छिमेकी फुपू हुनुहुन्छ, त्यहाँले नै अब दुःख पारैछस् बस यहीँ बस अनि भन्नुहुन्छ, त्यही भएर म यहीँ बस्छु, यहाँदेखि छोडेर कहीँ जान सक्दिनँ म।
भनेपछि अब अर्को बिहे गर्ने सवाल चाहिँ केही सोच्नु भएको छ कि?
नाइ, त्यस्तो केही सोचेको छैन म, बरु काम गर्छु, लाइफ बनाउने गर्छु। बिहे गरेर पनि अब एक घरबारमा त यस्तो हुन्छ, अनि दोस्रो घरबारमा चाहिँ नि कस्तो होला कस्तो।
भनेपछि तपाईँ जस्तो भनौँ न, अब घर पनि छोड्नुभयो, माइतीमा पनि तपाईँ हेलामा पर्नुभयो, अहिले तुलसीपुरमा आएर लेबरी काम गरिरहनु भएको छ। कति भयो तपाईँले यो लेबरी काम गर्न लागेको? दिनमा कति कमाउनुहुन्छ?
दिनको 500 हो, अहिले 6-7 दिन भयो भर्खर भर्खर लाग्यो हो काममा।
कति भयो तपाईँले यो काम गर्न थालेको अथवा तुलसीपुर तपाईँ झरेको चाहिँ कति भयो?
तुलसीपुर आएको चैतको 10 गते हो।
भनेपछि तपाईँले यो यस्तो अघि भन्नुभयो नि, समाजले चाहिँ मलाई आखिर मैले आफ्नै बाटो हिँडेको छु, आफै कमाएको छु, आफै खाएको छु, तर मलाई समाजले चाहिँ किन भनौँ न नकारात्मक दृष्टिकोणले हेर्छ भनेर भन्नुभयो। के आरोप लाग्छ तपाईँमाथि? के भन्छ समाजले र तपाईँलाई पिर पर्छ?
म यताउता हिँड्दाखेरि समाजले भन्ने रहेछ, हो यो त नराम्रो केटी हो, नराम्रो व्यवहार गर्दै हिँड्दै गर्छ अनि भन्ने रहेछन् सबैले। तर मैले कानले सुनेको छु, कसैले बोलेको पनि देखेको छु मैले, त्यही पनि म चालै नगरेर मेरो बात हिँड्छु। मैले फुपूहरूले पकाएको खान्छु, हिँड्छु, त्यही पनि किन उनको घरमा खाइदिन त गएको छैन नि म, किन मेरो कुरा काट्न पर्यो दुनियाँले, कुरा किन सिक्न पर्यो अर्काको कुरा?
के लाग्छ त तपाईँलाई अब यस्तै गरिकन चाहिँ जिन्दगी चल्छ भन्ने लागेको छ कि अथवा चाहिँ फ्युचर प्लान भविष्यको केही योजना बनाउनु भएको छ कि अथवा चाहिँ भनौँ न कतै जाने केही अन्य कामहरू गर्ने सोच्नु भएको छ कि यही लेबरी गरेर नै जिन्दगी पाल्छु जस्तो लाग्छ?
मलाई त लाग्छ अब जिन्दगी बनाउन सकेपछि काम गर्छु, पहिला काम गरेर बरु आफ्नो लाइफ बनाउँछु, योभन्दा बरु अघि बढ्दै जान्छु। मलाई हेला गर्ने मान्छेलाई मैले हेला गर्न पनि दिन्न, त्यस्तो भनेर सोच।
त्यस्तो एउटा चाहिँ क्षमता विकास गर्छु, पछि प्रगति गर्छु भन्नुभएको छ। तपाईँलाई धन्यवाद पनि छ, बधाई पनि छ, एउटा हिम्मत राख्नु भएको छ। तपाईँलाई लागेन कहिलेकाहीँ तपाईँ जुन टोल छिमेकमा बस्नुहुन्छ, जहाँ तपाईँको घर छ, अन्यत्रको घरमा सुख शान्ति बुवा आमासँग छोराछोरी बसेको होइन देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई त राम्रै लाग्छ लाग्न त, तर पनि सोच त हुन्छ है, अब उहाँको बुहारी पनि एका अर्कोको छोरी, मलाई लाग्छ नराम्रो सोच्नुहुन्छ होला भनेर मनले सोच्छु, तर पनि त्यस्तो गर्नुहुन्न उहाँहरूले। आफ्नै बुवा मम्मी जस्तो बनाएर जन्म दिने बुवा मम्मीले नराम्रो गरे पनि कर्म दिनेले राम्रो गर्नुभएको छ अझसम्म त।
यस्तो अहिले जुन तपाईँ एक्लो महसुस गर्नुहुन्छ कहिलेकाहीँ, म एकदमै एक्लो छु यो समाजमा, मेरो लागि चाहिँ कोही पनि छैन भन्ने त्यस्तो लाग्छ?
लाग्छ, तर म यो यहाँ मैले कसैलाई पनि चिन्दैन, चिन्छु भनेको यही फुपूलाई नै हो, अरू कसैलाई चिन्दैन मैले।
त्यस्तै वेदनाको अर्को कुनै गीत गाउन चाहनुहुन्छ?
हजुर गाउँछु।
गाइदिनुहोस् न।
झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। हे सबै मेरा हेलारी बाका हुन्, हेलारी बाका हुन्, दुवै मेरा संस्कृति आँखा हुन्, जति सक्छौ हो मायालु। झुटो माया चाहिँदैन पापी नि, तिम्रो नासो फिर्ता लिन।
के लाग्छ तपाईँलाई, आफ्नो भविष्य उज्यालो छ जस्तो लाग्छ कि अन्धकार छ जस्तो लाग्छ?
मलाई त अब उज्यालो गर्ने त मेरो उ नै छैन, अब सकेपछि अब उज्यालो हुँदै जाने हो। यस्तै दुनियाँले हल्लाउँछन्, झिझाउँछन्, कराउँछन् अनि मेरो कुरा काट्दै हिँड्छन् भने म कसरी उज्यालो हुन सक्छु र?
भनेपछि तपाईँलाई त्यो पीडा छ। अब अहिले तपाईँ यहाँ बस्न थालिसकेपछि तपाईँको माइतीतिरबाट, घरतिरबाट तपाईँलाई सम्पर्क गरेको, फेरि फर्केर आऊ भन्ने सन्देश पठाएको त्यस्तो केही छ?
मम्मीले अलिअलि भन्नुहुन्छ, बुवाले त वास्तै गर्नुहुन्न, बुवासँग त फोन पनि हुन्न। माथि पहिला म माथि लक्ष्मी आन्टीको घर बस्थेँ, त्यहाँ हुँदाखेरि बुवासँग फोन गर्थ्यौँ। यहाँ आएपछि मम्मीसँग 2-4 दिन फोन गर्दै गएको थियौँ, अहिले त स्विच अफ गरिदिनु भएको छ।
जस्तो घर माइतीमा चाहिँ तपाईँको खान पुग्ने अवस्था हो कि होइन? जस्तो चाहिँ केही खेतबारीहरू भएको अवस्था हो कि होइन?
खेतबारी सबै छ, छन त घर पनि छ, अनि सबै घर गृहस्थी सबै गरेर खाउने धन हेरेर हो बिहा गरिदिनु भए पनि त्यत्तिकै उसको।
सो तपाईँ अहिले यहाँ यसरी बस्दाखेरि अथवा तपाईँको जीवनमा कहिलेकाहीँ हिंसामा परेको त्यस्तो घटना छ, जस्तो यौन हिंसामा पर्न खोजेको, तपाईँलाई ललाइ फकाइ गर्न खोजेको, अथवा चाहिँ तपाईँले नचाहेरै तपाईँको शरीरमा कसैले चाहिँ छोएको अथवा छुन खोजेको, अथवा चाहिँ तपाईँलाई अश्लील तरिकाले चाहिँ सङ्केत गरेको, होइन, एउटा इसारा गरेको त्यस्तो कुनै घटना छ?
म वहाँदेखि घोराइदेखि आएँ, आएपछि म अलपत्र परेर बरु बाटामा बस्नुभन्दा बरु गाडीमा बस्छु भनेर म गाडीमा बस्न थालेँ। त्यसपछि गाडीमा बसिसकेपछि पनि दुनियाँले मलाई नराम्रो सोचे। त्यसपछि म बरु त्योभन्दा बाटामा बस्नुभन्दा गाडीमा बस्छु भने पुलिसले सुद्धा नराम्रो सोचेर मेरो दुःख नबुझेर पुलिसले सुद्धा नराम्रो भनेर त्यसपछि म त्यहाँदेखि यहाँ आएँ। कस्तो दुनियाँले मलाई नराम्रो सोचेको छ, यहाँ पनि मेरो कुरा गरिरहन्छन्।
केही पेसा व्यवसाय कसैले तपाईँलाई चाहिँ सहयोग गर्यो भने, केही पेसा व्यवसाय जस्तो सानो सानो पेसा, तपाईँलाई ब्युटी पार्लर सम्बन्धी तालिम अथवा चाहिँ कुनै तरकारी पसल अथवा चाहिँ मासु काट्ने फ्रेस हाउस जसको लगानी थोरै हुन्छ, त्यस्तो किसिमको कसैले पेसा दियो अथवा तपाईँलाई यो लेबरी कामभन्दा अलिकति राम्रो कुनै पेसा गर नानी भन्यो भने तपाईँ गर्नुहुन्छ?
मैले काम त जस्तो पनि गर्छु, लेबर काम पनि गर्छु, गरेको 3 महिनासम्म घोराइ पनि यहाँ आएपछि 6-7 दिन भयो काम गरेको।
अहिले काममा आज तपाईँ काममा जानुभयो कि भएन?
नै, आज ठेकदारले काम छैन भनेको, त्यही भएर गए होइन।
तपाईँलाई एकदमै रुन मन लागेको दिन त्यस्तो कुनै छ? के कारणले, कुनै कारणले एकदमै मन भक्कानिएर आएको, यो संसारमा म बस्न चाहन्न भन्ने किसिमको त्यस्तो कुनै दिन छ?
कुनै मलाई दुनियाँले नराम्रो सोच्छन्, त्यही भएर मन दुख्छ।
अनि त्यो बेला तपाईँ जसरी गाडीमा बस्नुभयो, एउटा चाहिँ घरबारै नभएको अवस्थामा चाहिँ तपाईँलाई छानो समेत भएन, तपाईँ बस्नको लागि एउटा चाहिँ छानो समेत भएन, खानको लागि एउटा गाँस पनि भएन, त्यस्तो अवस्थामा तपाईँको फुपूले तपाईँलाई सहारा दिनुभयो, भगवान् जस्तो लाग्छ?
हजुर, यहाँ मेरो भगवान् हो। यहाँ फुपूसँग नहुँदाखेरि सबैले कस्तो हेला गर्थे, अहिले यहाँ आएकोदेखि धेरै कुरा काट्न चाहिँ छोडेको छन्। तर पनि म यहाँदेखि यताउता कहीँ जान, बरु कोठा भाडा लिनुहुन्छ भने बरु म कोठा भाडा तिरेर बस्छु भनेछु फुपूलाई पनि।
कुनै सिप सिक्ने अवसर आयो भनेपछि सिप सिकेर चाहिँ पसल खोल्ने अथवा चाहिँ सिपतिर लाग्ने त्यस्तो केही सोच्नु भएको छ? अथवा अफर आयो भने अथवा तपाईँलाई प्रस्ताव आयो भने त्यो गर्ने कि नगर्ने?
सकेपछि गर्ने, नसकेपछि त्यस्तो। पहिला काम गर्ने, काम हेर्छु अनि काम गरिसकेपछि कस्तो हुन्छ।
भनेपछि भविष्यमा चाहिँ आफ्नो जीवनलाई राम्रो बनाउनका लागि काम आयो भने पनि गर्ने भनेर चाहिँ भन्नुहुन्छ। त्यस्तो छ केही? तपाईँ अहिले तपाईँलाई गाह्रो पनि भइराखेको छ, हामीले बुझिराखेका छौँ। यत्रो मान्छेहरूले तपाईँलाई हेरिरहनु भएको छ। मलाई लाग्छ पक्कै पनि तपाईँप्रति हेर्ने गाउँ समाजको दृष्टिकोण चाहिँ परिवर्तन हुनेछ। एउटा नारी भएर सङ्घर्ष गरिरहेको अवस्थामा तपाईँलाई सफल बनाउनको लागि समाजले पनि एउटा चाहिँ पोजिटिभ भूमिका खेल्नेछ भन्ने चाहिँ हामी आशा गर्छौँ। कुनै एउटा विरहको गीत गाइदिनुहुन्छ?
हजुर, गाइदिन्छु। सढै लेकमा हो नि रेशम टुला होइन मुलचरी, पानी खान बेसी झर्यो कि रसीले बाँडेको किन यो मन त्यसै हो नि छचटी फाटेको, पानी खान बेसी झर्यो कि सढै लेकमा हो नि रेशम तुला होइन मुलचरी, पानी खान बेसी झर्यो कि।
यस्तो ऋतुजी, तपाईँले कुनै दिन जब तपाईँ घर छोडेर आउनुभयो, कुनै दिन नखाएको अवस्था, भोकै पर्नु परेको अवस्था छ?
म त्यही गाडीमा बस्दाखेरि 15 दिनसम्म त्यस्तै भोकभोकै बसेँ। अनि को को लोक फर्केताहरू रहेछन् मैले चिन्दैन, तिनीहरूले पनि भन्थे त यस्तो केटी होस्, त नराम्रो केटी भए यहाँ बस्थिस् किन, बरु पुलिस प्रशासनलाई गएर भन्थिस् भन्थे। त्यसपछि म सकिन, मैले केही थाहा थिइनँ, मलाई पुलिस भए यस्तो हुन्छ उस्तो हुन्छ भन्ने केही थाहा थिएन। त्यसपछि म त्यहाँ बसेँ। बसिसकेपछि पनि सबैले मलाई नराम्रो सोच्न लागे, सबले मलाई नराम्रो हेर्न लागे। त्यसपछि पुलिसले पनि उल्टो मलाई होटलमा लगेर छोडिदियो माथि चोकमा। त्यसपछि म त्यहाँदेखि बाङ्गे बाङ्गे हुँदै यहाँसम्म आएँ। एउटा ड्राइभर थियो, त्यही ड्राइभरले भन्थ्यो, नानी तिमीले दुःख पारहेछौ, बिचरा दुःख पारहेछौ, तिमीलाई दुनियाँ समाजले नराम्रो सोचेको रहेछ। एकजना आन्टी हुनुहुन्छ त्यहाँ, एक लास्टै दुःख पाउनु भएको छ त्यहाँले पनि, अनि अलि केही काम छैन अरे, त्यहाँको छोरी जस्तो भएर बस्ने, यताउता उहाँ यताउता हिँड्नुहुन्छ, त्यहाँको घर गृहस्थी हेरिदिने, खानासाना पकाइदिने भन्नुभयो। त्यही भएर म त्यहाँ माथि लक्ष्मी भन्नेको घर आएको थिएँ। त्यसपछि त्यसले पनि लास्टो लास्टमा हेला गर्न थाल्यो, अब यस्तै उस्तै तँ रन्डी होस् तँ भालु होस् भनेर केही नराख्ने त्यस्तो गरी। त्यसपछि म भागेर मैले त्यो चोट सहन सकिनँ। अनि त्यसपछि म आफूलाई नसोधेर बरु यहाँदेखि जान्छु, या त मर्छु या त बाँच्छु भनेर एकचोटि बरु घर फर्किन्छु। अनि मलाई लागेको थियो घर फर्किन्छु, बरु यस्तो जिन्दगी बाँच्नुभन्दा बरु मर्नु नै बेर, जान्छु जान फर्किन्छु, बिच बाटोमा गएर बरु झुन्डेर मर्छु भन्ने याद पनि आएको थियो। अनि यतातिरको मान्छेले भने बरु यहीँ बस, यतैतिर बस भन्न थाले। त्यसपछि म यहाँ फुपूले पनि अनि तँ कहाँको होस् के होस्, यहाँले चिन्नु भएको थिएन, कहाँ हो तेरो घर, हाम्रो घर, मेरो घर रुकुमकोट हो भने, अनि हाम्रो पनि त रुकुमकोट हो भन्यौँ। अनि तँ कसको छोरी होस् के होस् भन्दाखेरि मैले मेरो बाबाको नाम निकाल्दाखेरि मलाई त्यहाँदेखि चिन्नुभयो, नत्र यहाँलाई पनि थाहा थिएन म को हुँ भन्ने।
भनेपछि अहिले भगवान रूपे आफ्नो फुपूलाई पाउनु भएको छ। तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ हामी। आदरणीय दर्शकवृन्द, एउटा स्वाभाविक प्रश्न उठ्छ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि तिनै तहको निर्वाचन भयो र तिनै तहको सरकार समेत अहिले सञ्चालनमा छ र वर्षेनी यस्तै बेरोजगार युवाहरूलाई रोजगार बनाउने भनेर करोडौँ रुपियाँ पनि के छ भन्दाखेरि तालिम इत्यादि कुराहरूमा चाहिँ खर्च भइरहेको छ। तर ऋतु विक जस्ता एउटा चाहिँ किशोरीहरू अहिले पनि सडकमा मागेर खान, यसै गरी चाहिँ बसमा गएर बाध्य भएर सुत्न र आफ्नो जीविकोपार्जन गर्नका लागि लेबरी काम गर्न अभिशप्त छन्, बाध्य छन्। यो कुरा हाम्रा नेताहरूले, हाम्रा सरकार सञ्चालकहरूले र हाम्रो समाजले कहिले बुझ्ने? हामी यति मात्र चाहन्छौँ, हामीलाई हेरिरहनुभएका आदरणीय तमाम दर्शकवृन्दहरू, तपाईँ कुनै उद्योगपति हुनुहुन्छ, तपाईँ कुनै एउटा चाहिँ एउटा सेवामूलक अथवा चाहिँ व्यवसायमूलक अथवा चाहिँ कुनै पनि प्रकारको चाहिँ उद्योग धन्दा सञ्चालन गर्नु भएको छ भने तपाईँहरूको पनि एउटा चाहिँ सामाजिक दायित्व बन्छ कि यस्ता ऋतु विक जस्ता बहिनीहरूलाई एउटा चाहिँ इम्प्लोइ बनाऊ, एउटा चाहिँ रोजगारको सिर्जना गरौँ भन्ने तपाईँ हाम्रो पनि दायित्व छ। क्यामेरामा जीवन ओलीसँगै सङ्घीय एक्सप्रेस, यसै गरी चाहिँ खबर सहारा, खबर दाङ, खबर टाइम्स र टाइम्स खबर नेपालबाट विष्णु देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।